हजुरको श्रीमती बाहिर हेर्दा जति स्वास्थ्य र हट्टाकट्टा देखिए पनि उहाँलाई भित्रभित्रै विभिन्न रोगहरूले खाइसकेको रहेछ। उहाँको अवस्था धेरै नै बिग्रिसकेको छ, तर तपाईँ चिन्ता नगर्नुहोस्, हामी सक्दो प्रयास गर्नेछौँ। हेलो।
हेलो।
बाबु।
के भयो बाबा? यति राति किन फोन गर्नुभएको?
तेरी आमा एकदमै कमजोर भएको छ आजकल। हेर्न, एक्कासी बेहोस भएर लडी, अनि मैले त अस्पतालमा भर्ना गरेको छु। तेरी आमाको मुख हेर्न मन छ भने त पनि आइज है बाबु, छिट्टै आइज है छोरा।
बाबा, तपाईँलाई थाहा छ त, म अमेरिकामा छु, म अहिले आउन सक्दिनँ। बरु जापान फोन गर्नु रुद्रेलाई, ऊ आउँछ कि?
ए, त्यसो भए तिमी साह्रै व्यस्त छौ बाबु। हो, हुन त ठुलो देशमा छौ, धेरै सम्पत्ति कमाउँदैछौ होला। तिमीहरूलाई हाम्रो माया त के होला र, सम्पत्तिको मायामा डुबेका छौ, व्यस्त पनि छौ होला। एउटा उखान छ नि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन खोइ कोनि के माथि भनेको यही रहेछ। तिमीहरूलाई हाम्रो आशीर्वाद छ, खुसी रहनु है बाबु, खुसी रहनु, सुखी रहनु। भगवानको आशीर्वाद सधैँ तिमीहरूमाथि नै होस्।
हस् बाबा।
जेठा छोराको पनि समय छैन, आउन भ्याउँदिन भन्यो। छोरीहरू पनि आफ्ना आफ्ना काममा व्यस्त छौ भन्छन्। गायत्रीले एकपल्ट तिनीहरूको मुख हेर्ने साह्रै इच्छा छ भनेकी छिन्। एकपल्ट कान्छालाई फोन गर्छु। त्यो कान्छोको चाहिँ मन पनि अलिक कमलो छ, त्यसलाई फोन गर्नु पर्यो, त्यो आउँछ कि?
कुरा काट्नेहरूलाई त सजिलै छ नि सिमरन, हामी परदेशीको व्यथा कसलाई के थाहा?
ए रुद्र, आज बिदाको दिन पनि यसो दुःख सुखको कुरा गरिन्छ र? केही खाऊँ न।
ओ सरी बेबी। वेटर, बुवाको फोन आयो, एकैछिन ल। हेलो बाबा, एक्कासी फोन गर्नुभयो त? सन्चै त छ नि तपाईँहरूलाई?
छोरा, बाबु, मलाई त ठिकै छ, तर तेरी आमा चाहिँ।
के भयो र आमालाई?
तिम्री आमा बेहोस भएर हस्पिटलमा भर्ना गरेको छ। ऊ साह्रै कमजोर भएको छ बाबु। दिदीहरू पनि आउनु मानेन, दाइको पनि समय छैन रे। तिमी चाहिँ जसरी भए पनि समय मिलाएर आउन बाबु। तिम्री आमाले तिमीहरूको अनुहार हेर्न साह्रै मन गरेकी छ बाबु।
बाबा भयो, नरुनुहोस्। तपाईँ रोएर पनि आमा सन्चो हुने होइन। म आएर पनि के नै हुन्छ भन्नु त? बरु त्यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, उहाँले आमालाई चेक जाँच गरिहाल्नुहुन्छ नि।
त्यसो भए तिमी पनि आउँदैनौ बाबु?
बरु आमाको उपचारमा लाग्ने सम्पूर्ण खर्च म पठाइदिन्छु बुवा।
भयो बाबु, पर्दैन, पैसा पनि पर्दैन तिमीहरूको। आखिर माया त पाइँदैन भने पैसाको के जरुरी बाबु?
तर म अहिले आउन चाहिँ भ्याउँदिनँ, बिदा पनि मिल्दैन। बाबा, म अहिले मिटिङमा छु, पछि कुरा गर्छु ल। सरी बेबी, अलि लामै कुरा भयो।
It's okay.
बरु के खान्छौ भन न।
हजुरकै चोइस।
एक कप चिया बनाउनुहोस् त, अलि मिठो।
हेलो,
यो के हो गोकुल सर? यो वडाध्यक्षको मलाई कामै चित्त बुझेको छैन, खालि बहाना मात्रै बनाउँछ।
यस्तालाई चुनावमा जिताएर पठाउने हामी नै उस्तो हौँ।
पनि बुझ्ने मान्छे हौँ, मिटिङमा कहिल्यै उपस्थित हुँदैन,
हो जयजी, त्यो त मैले पनि बुझेको कुरा हो। ठिकै छ, अब जे नआउनु भइसक्यो, अब चाहिँ सोच्नु पर्ला।
आए पनि टाइम छैन भनेर भागिहाल्छ। होइन, कस्तो मान्छेलाई जिताएर पठाएछौँ?
सुन्नुहोस् जयजी, बिरालो धेरै भयो भने मुसा मार्दैन भन्ने उखान त सुन्नुभयो होला नि। हो, त्यही भइरहेछ हाम्रो देशमा।
उसलाई जहिले पनि हतार हुन्छ। हाम्रो यो ठाउँको काम सबै अलपत्र परेका छन्।
हुन्छ हुन्छ, अब जे गर्नुपर्छ मै गरौँला,
ल ल सर, यो शनिबारको सरसफाइको कार्यक्रममा तपाईँ जसरी पनि उपस्थित हुनु पर्यो, नत्र म रिसाउँछु।
म आइहाल्छु नि।
अब हामी चाँडै नै वृक्षारोपणको कार्यक्रम पनि समावेश गर्नुपर्छ।
हुन्छ हुन्छ, भरे भोलितिर भेटौँला। अहिलेलाई चाहिँ मैले फोन राखेँ।
जय देश। बाउले पो फोन गर्यो त, अस्ति त छोरै होइनस् भन्थे।
फोन पनि उठाउँदैन पाजी।
यो बाउ भाङ खाएछन् कि के हो? ए काटिदिन्छु।
ठिक्क पाजी, फोनै काट्यो। यो गधा कहिल्यै नसुध्रिने हो।
हो, बाउले पक्कै भाङ खाएछन् क्या हो? हेलो, कहिल्यै बोल्न मन नलाग्ने मान्छे आज कहाँबाट बोल्न मन लाग्यो? ए बाउ,
ए गधा, धेरै नबोल त पाजी।
छोराको मुख हेर्ने दिन त हुँदैन क्यारे, होइन बाउ?
चुप लाग गोरु।
म अलि बिजी छु, खासै फोन उठाउने फुर्सद त थिएन, त्यही पनि के को लागि फोन गर्नुभएको थियो भन्नुहोस्।
तेरी आमा एक्कासी बिरामी भएर हस्पिटलमा ल्याएको छ, छोरालाई बोलाइदिनु भन्दैछ। मुख हेर्ने भए छिटो आइज।
के रे के रे, के भयो मेरो आमालाई? म आइहाल्छु। आमा, कस्तो छ अहिले तपाईँलाई?
लामो सास फेर्नु त। आमा, अहिले कस्तो छ तपाईँलाई?
अहिले अलि ठिक छ डाक्टर साहब, तर अलिअलि रिङ्गटा लागिरहेको छ।
घर जानुहुन्छ त?
आमालाई राम्रोसँग ठिक भएपछि मात्रै लाने हो डाक्टर साहब।
आमाको सुगर बिपी अलिकति लेभलमा भइसकेको छैन, औषधि खुवाउँदै गर्नुपर्छ, अनि मात्रै अपरेसन गर्न मिल्छ।
हुन्छ डाक्टर साहब।
आमा, अनि कहाँबाट आउनुभएको तपाईँहरू?
यही माथि जर्सिम पौवा हो डाक्टर साहब।
अनि घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा म, श्रीमान, जेठो छोरा अमेरिका, कान्छो जापान छ डाक्टर साहब।
ए।
दुईटी छोरीहरूको नि बिहे भइसक्यो।
अनि
यो माइलो छोरा हो डाक्टर साहब, यो बेकामको भयो। विदेश जा भन्दा नि मान्दैन, पढ्न पनि सकेन, बिहे गर भन्दा पनि मान्दैन। यो डुकु लन्ठु नै भयो डाक्टर साहब, के गरेर खान्छ होला यसले?
यस्तो के भन्नुभएको आमा? यस्तो छोरा त हाम्रो देशमा भाग्यमानी बुवा आमाले मात्रै पाउँछन्, जो आफ्नो आमा बुवाको सेवा गरेर बसेको छ। तपाईँ भाग्यमानी हुनुहुन्छ।
अँ होला।
हेर्नुहोस् त, उसैले तपाईँको सेवा गरिरहेको छ, गोडा पनि मालिस गरिरहेको छ। जेठो कान्छो जापान अमेरिका भएर के भयो, आखिर काममा त ऊ नै आयो। यो धन सम्पत्ति पैसाले खुसी मिल्दैन आमा। खुसीको लागि माया, सम्मान, संस्कार यो कुराहरू नै चाहिन्छ, जुन तपाईँको माइलो छोराले दिइरहेको छ। अनि भाइ, हजुरको नाम के हो?
जयजङ कुँवर हो डाक्टर साहब।
Nice name, I am proud of you Jay. ल, मैले लेखिदिएको औषधि लिएर आमालाई खाना दिनु होला। अहिले म गएँ। ल आमा, केही पऱ्यो भन्नुहोस् है।
हे भगवान, म यस्ती बिरामी बुढीलाई कसरी भनौँ कि तेरा छोराहरू काममा साह्रै व्यस्त छन् रे, पैसा कमाउन व्यस्त छन् रे भनेर। हे भगवान, यी सन्तानहरूलाई बुद्धि दिनुहोस् प्रभु।
बाबा, तपाईँलाई थाहा छ त, म अमेरिकामा छु, म अहिले आउन सक्दिनँ।
म अहिले आउन चाहिँ भ्याउँदिनँ, बिदा पनि मिल्दैन। बाबा म अहिले मिटिङमा छु, पछि कुरा गर्छु ल।
मलाई माफ गरिदेऊ गायत्री, मलाई माफ गरिदेऊ। तिम्रा छोराहरूले आउन मानेनन्।
लिनु।
यहाँ आएर पो बस्छ होइन ए पाजी, मैले तँलाई कहाँ कहाँ खोजेँ हँ, यहाँ आएर पो थचक्क बसेर छ। कति दुःख दिन सके है तैँले मलाई।
एकछिन थाकेर बसेको कति ल्याङल्याङ गरेको यो बाउ।
बिचरा खुब ठुलो जागिर छ, व्यापार छ महाराजको, थाकिहाल्नुहुन्छ नि। खुब कमाएर राख्नु भएको होला होइन? कहाँ राखेछस् है पाजी? त्यही राखेको कमाइले बिहे गरेर छोराछोरी पालेर खुब उधुम छ तेरो।
कति किसिस गर्न लाग्यो बाउ, मलाई बिहे गर्नै छैन।
कसले गर्छ तँ जस्तो नामर्दसँग बिहे? हँ, न के गर्ने आँट छ न हिम्मत छ, कसले गर्छ बिहे?
आजकलका केटीहरूमा मलाई विश्वास लाग्दैन।
तँ छस् नि गतिलो, धपक्क बलेको, कति राम्रो छ हाम्रो छोरो। जा जा गर लिएर आइहाल्छ छोरा, हामी बाबुआमालाई नि खुब सजिलो हुन्छ, ल्याइहाल्न बाबु, ले भनेको।
हत्तेरिका, धेरै घोचेर नभन है बाउ, एक दिन म गरेरै देखाउँछु।
तैँले केही पनि गर्दैनस्, केही आश पनि छैन तँबाट। जे जे गर्छन् मेरा अरू छोराछोरीहरूले गर्छन्, तँ डुक्कु लन्ठुले केही पनि लछार पाटो लाउँदैनस्। यो मेरो बोली लेखेर राख।
ल ल हेरौँला, म पनि लेखेर राखे हुन्छ आफै।
ल ल, म आफै लेखेर राख्छु। तँलाई त पढ्न लेख्न आए पो लेख्थिस्, पढ्न लेख्न जाँदा जाँदै कुच्चा खेल्न भागिहालिस्। कति भनसुन गरेर वडामा पिएनको जागिर भनिदिएको थिएँ, लगाइदिएको थिएँ, त्यो पनि 2 दिनभन्दा गइनस्। होइन ए पाजी, के गरेर खाउँला भन्ने आँट छ, के सुर छ तेरो? तेरिका, विदेशको त नामै सुन्न चाहँदैनस्। तँलाई एकैचोटि यत्रो मुठो पैसा चाहिन्छ, धेरै पैसा चाहिन्छ तँलाई।
अरू सबै कुरा गर्नुहोस्, यो विदेश विदेशको कुरा नगर्नुहोस्, मेरो देश र बाबुआमाको सेवा गर्नु।
परेको छैन तैँले केही पनि गर्न हाम्रो लागि। जे जे गर्नु छ नि अरूकै लागि गरे हुन्छ, हाम्रो लागि केही गर्नु पर्दैन। जा गइहाल।
ल ल म जान्छु।
माइला छोरा, मलाई माफ गर्दे है बाबु। तँलाई मैले कहिले पनि माया गरिनँ, सधैँ हेला गरिरहेँ। तँ काम नलाग्ने भनेर सधैँ गाली गरिरहेँ। तर आज तैँले नै हाम्रो सेवा गरिरहेको छस्। कुन मुखले म तँसँग माफी मागौँ बाबु? जसलाई हामीले विश्वास गरेनौँ, त्यसैले हाम्रो सेवा गरिरहेको छ। कुन मुखले म यो माइलो छोरासँग माफी मागौँ प्रभु? कुन मुखले माफी मागौँ? मैले त हाम्रो सेवा गर्ने माइलो छोरालाई सधैँ हेला गरेँ, तर हजुरहरूले चाहिँ आफ्नो सेवामा खटिने सन्तानलाई कहिले पनि हेला नगर्नुहोस् है। यो मेरो बिन्ती छ। म पनि पश्चाताप गरेर मेरो माइलो छोरासँग माफी माग्नेछु।